देशमा राणाहरूको शासन गयो, पञ्चहरूले गर्ने पञ्चायती शासनलाई पनि जनताले रक्षणमा नै पुर्याइदिएका छन्। यहाँसम्म कि सहस्र वर्षदेखि चल्दै आएको राजतन्त्रलाई पनि घुँडा टेकाउन नेपाली जनता सफल भए। तर यस्ता ठुल्ठुला तन्त्रलाई समेत परास्त गर्दै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आइपुग्दा पनि कर्मचारी तन्त्रबाट भने देशले कहिल्यै छुटकारा पाउन सकेन। बरु जति उन्नत र समृद्ध शासन व्यवस्था ल्याउँदै गयो त्यति नै कर्मचारी तन्त्र हाबी हुँदै गएका छन्। देशमा कर्मचारी तन्त्र मौलाउँदै जाँदा आम नागरिक मात्रै होइन, स्वयं मन्त्री र प्रधानमन्त्री नै समेत आजित बनेका छन्। झन्डै 11 महिनापछि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछिको 300 दिनभित्र त्रिवी क्रिकेट मैदानमा प्यारापिट सहितको फ्लड लाइट हाल्ने पहिलो निर्णय गरे। जुनसुकै हालतमा पनि निर्धारित समयमै काम सक्न सचिव लगायतका कर्मचारीलाई त्यसै अनुरूप खट्न पनि निर्देशन दिए। तर विभिन्न कानुनी अडचनका साथै कर्मचारीकै पनि ढिलासुस्तीका कारण उनको सङ्कल्प पूरा हुन सकेन। तोकेकै मितिमा निर्माण कार्य सम्पन्न हुन नसक्दा अहिले फेरि 2 महिनाको समय थप गरेर काम भइरहेको छ। देशको 2/3 कार्यकारी प्रधानमन्त्रीले नै दिलो ज्यान लगाएर महत्त्व दिएका परियोजना समेत कर्मचारीका कारण पूरा हुन नसक्दा ओलीको असन्तुष्टि बढ्दछ।
एडमिनिस्ट्रेटिभ हर्डल भनेको उहिले पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ, कन्टिन्यू सुनिन्छ, सुनिया सुनियै छ। यी कुरा सुन्न थाल्दा यी कान भर्खरकै थिए, कान बुढा भइसके, त्यही कुरा सुनिया छ, परिवर्तन केही पनि छैन। यो चाहिँ हत्ती भयो क्या। पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि।
सरकारले ल्याएको निजामती विधेयकमा कर्मचारीहरू असन्तुष्ट हुँदा 2 वर्षको कुलिङ पिरियड हटाउन मुख्य सचिवदेखि सचिवहरूकै दौडधुप बाक्लो छ। विधेयकलाई नै चुनौती दिन सभामुखको दैलोदेखि संसदीय समितिका सभापतिको कार्यकक्षसम्म सचिवहरूको दौडाहा चलिरहेको छ। यता भिजिट भिसा प्रकरणको मारमा परेका गृहमन्त्री रमेश लेखकको पनि कर्मचारीकै कारण आफू तनावमा परेको गुनासो छ। कर्मचारीले गरेको भ्रष्टाचारकै कारण आफ्नो मन्त्री पद जोखिम पर्न नहुने उनको बुझाइ छ। प्रत्येक सार्वजनिक संस्थानहरू कर्मचारीकै कारण डुबेको आरोप पनि उनीहरूमाथि नै लाग्ने गरेको छ। कर्मचारीकै कारण नेपाली राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको विश्वसनीयतामाथि नै प्रश्न उठेको मन्त्रीहरूले नै बताइरहेका छन्। शक्तिको आडमा भर्ती भएका कर्मचारीहरूको व्यवस्थापनका कारण निगम रुग्ण बनेको परराष्ट्र मन्त्रीकै दाबी छ।
नेपाल एयरलाइन्सलाई पुरै ओभरअलिङ नगऱ्यो भने यो गाह्रो छ। I'm sorry to say, Nepal एयरलाइनको मान्छेहरू पनि हुनुहुन्छ। I find it very scary to ride on Nepal Airlines है। त्यो अब भन्न त हुँदैन, तर अरूको सबै चलिरहेछ, हाम्रो मात्रै किन नचल्या हो भन्दा त म्यानेजमेन्टको इस्यु हो। So what can we do to really improve it? अब सबैको मान्छे हुन्छ त, अनि सबैजनाले चाहिँ यो हामीले त्यो छुनै डराउँछौँ कि यो अब यसलाई छोयो भने फेरि के होला भनेर कसैले पनि छोड्न डराउँछ र त्यो हुँदा हुँदा एकदमै यो रुग्ण भइसकेको छ।
विद्युत प्राधिकरणमा आफैले नियुक्त गरेका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यमाथि पनि सरकारको विश्वास देखिँदैन। त्यसैले कर्मचारीमाथि भरोसा नभएरै होला सायद ऊर्जा मन्त्री दीपक खड्का आफै रातको समय विद्युतमा पर्ने लोडको निगरानी गर्न खटिनु परिरहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि ग्वार्कोमा निर्माणको अन्तिम चरणमा रहेको फ्लाइओभर निरीक्षण गर्न पुगे। यसको अर्थ सामान्य कर्मचारीबाटै हुने काममा पनि आफ्ना कर्मचारीहरूको काम गर्ने शैलीबाट पूर्ण जानकार मन्त्रीहरू आफै फिल्डमा खटिनु पर्ने अवस्था आएको छ। कर्मचारीको मनमौजी बढ्दा देशबाट राजा फाले पनि गणतन्त्रमा कर्मचारीहरू नै राजा भएको विश्लेषण हुन थालेको छ।
राष्ट्रसेवक कर्मचारीहरूले सचिवहरू, त्यसको नेतृत्व मुख्य सचिव, सचिवहरू जुन तरिकाले अहिले अगाडि बढेको देखिन्छ त्यो हेर्दाखेरि तपाईँले जुन राजनीतिक दलहरूले आफूलाई त्यसरी घमण्ड्याइ गरे, आफूलाई राजाको रूपमा प्रस्तुत गर्न खोजे भन्ने कुरो चाहिँ हिजो आजकै एक्जाम्पललाई मात्रै लिने हो भने कर्मचारीहरूमा त्यो देखिन्छ एउटा। त्यसकारण यो ट्रान्जिसनको अवस्थामा सबै मिलेर जिम्मेवारीपूर्वक आफ्नो भूमिका चाहिँ निभाउनु पर्नेमा सर्टेन सेक्सन अफ सोसाइटीले चाहिँ आफूलाई राजा महाराजा सम्झिने अवस्था छ। त्यसमा चाहिँ कर्मचारीहरू सबभन्दा अगाडि देखिएका छन्।
कर्मचारीहरूले फाइल अगाडि नबढाउने प्रवृत्तिप्रति प्रधानमन्त्री स्वयं असन्तुष्ट छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा हिनामिना र हालैको भिजिट भिसा प्रकरण जस्ता ठूला भ्रष्टाचार काण्डमा सचिव, सहसचिव र मालपोतका कर्मचारीहरू मात्र दोषी ठहरिने प्रवृत्ति देखिएको छ। प्रशासकहरूका अनुसार मन्त्रीले निर्णय गर्ने तर त्यसको कार्यान्वयनमा हस्ताक्षर गर्ने कर्मचारीहरू मात्र कारवाहीको भागीदार बन्नुपर्ने डरले उनीहरू महत्त्वपूर्ण निर्णयमा हस्ताक्षर गर्न हिचकिचाउने गरेका छन्।
अर्कोतर्फ अस्पताल प्रशासन, यातायात जस्ता जनसरोकारका कार्यालयहरूमा सेवा प्रवाह सहज बनाउन र लाइनको झन्झट अन्त्य गर्न प्रधानमन्त्रीले दिएको निर्देशन पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। टोकन लिनैकै लागि सर्वसाधारणले लाइन बस्नुपर्ने बाध्यता अझै हटेको छैन। सरकारले कर्मचारी तन्त्रलाई जवाफदेही बनाउन सरुवा बढुवा जस्तै हालै 8 सचिवको सरुवा र 2 सहसचिवको सचिवमा बढुवा र दबावमूलक रणनीति अपनाए पनि त्यसले ठोस परिणाम दिन सकेको छैन, जसले गर्दा सरकार स्वयं एक प्रकारले हताश देखिएको छ। प्रधानमन्त्रीका निर्देशनहरू पटक पटक अवज्ञा हुने कर्मचारी शैलीले 2/3 बहुमतको सरकार समेत आजित बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।